जेन जी आन्दोलनको तर्फबाट हामी दुईजना वक्ता थियौँ सुरुमा। म एकजनाले बोल्दा सबै कुरा बोल्न पनि पाएको थिइनँ, अघि नै यो भन्न चाहिँ खोजिरहेका थिएँ। रक्षाजीले यो आन्दोलनको विषयमा हामी के के खोजिरहेछौँ भन्नुहुन्छ र अनि मैले चाहिँ यो समुदायप्रतिको विषयलाई चाहिँ मैले इङ्गित गर्छु भन्ने मेरो कुरा थियो, त्यसो हुन सकेन। त्यसकारण आन्दोलनले के के कुराहरू गरिराखेको छ भन्ने कुरामा चाहिँ हामी आज जान सकेनौँ। म अब प्रश्न आइसकेपछि प्रश्नको जवाफ भन्दा पनि म यहाँहरूलाई त्यो बुझाइ सजिलो होस् भन्नको लागि मात्रै बोलिरहेको छु। म जवाफ दिनको लागि आज सरकार जेन जी आन्दोलनको जगमा बनेको भए पनि यो राज्यमा मेरो प्रतिनिधित्व छैन। यसकारण म यो राज्यले बोकेर आएको ब्यागेजहरूलाई म टाउकोमा लिन सक्दिनँ, म त्यसलाई अस्वीकार गर्छु। यस्तो जेन जी आन्दोलन पछि जेनजीहरू चाहिँ सिसा फुटेको जस्तो टुक्रा टुक्रा भयो भन्ने कुरा थियो। यसमा पर्याप्त रूपमा सबैले जवाफहरू दिइराख्दै आउनुभएको छ। हामी आन्दोलनभन्दा अगाडि सङ्गठित थिएनौँ र सङ्गठित हुने प्रयास हामीले गरिराखेका हौँ। र के प्रयास गऱ्यौँ भन्नुहुन्छ भने चाहिँ आज यो कार्यक्रमको जो कन्सेप्ट पेपरमा लेखिएको छ, थारू नागरिक अभियानमा जोडिन थारू समुदायको हुनु मात्र पर्याप्त छैन भने जस्तो जेन जी आन्दोलनको एकता हुनको निमित्त जेन जी भन्ने उमेर समूहमा पर्नु मात्रै पर्याप्त छैन। यो हामीले क्लियरली भन्दै आएको कुरा हो। हामीले आफ्ना सम्झौताहीन विषयहरू चाहिँ एउटा बटम लाइन बनाएको छौँ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र होइन, त्यस पछाडि लोकतन्त्र, समानुपातिक समावेशिता, यी कुराहरूमा सम्झौता गर्ने अथवा कतैबाट परिचालित हुने प्रकारका मान्छेहरू यदि अथवा समूहहरू कोही छन् भने त्यो जतिसुकै समूह होस् त्यसको विरुद्ध सङ्घर्ष गर्ने हामी एक भएर हामी जान सक्दैनौँ। यो हाम्रो नेगोसिएसन, त्यो नन नेगोसिएबल विषय हो। त्यसकारण के भने अर्को कुरा हो, पुराना पार्टीहरूको फेरि दबदबा सिर्जना हुन्छ भन्नको लागि हामी सचेत हुनु जरुरी छ। तर हामी सबै जत्तिकै सचेत हुनको लागि मतदाताहरू सचेत हुनु जरुरी छ। यसकारण मतदाताहरूलाई सचेत बनाउने, आफ्नो भोटको सामर्थ्य कति हो भन्ने कुरा बुझाउने ती कामहरूमा अलिकति बढी मेहनत गरेर यो सबैले आफ्नो राजनीतिक दुनो सघाउने काम चाहिँ अलिकति कम गर्यो भने तपाईँ हामी फेरि एक ढङ्गले अगाडि बढ्न सक्छौँ। जेनजीहरू एकीकृत भएको जस्तो देखिन सक्छ, तर आन्दोलनको नाममा शहीद घाइतेका रगतहरूमाथि राजनीति गर्ने जो प्रवृत्ति छ त्यसले निरन्तरता फेरि पाउने हो भने के का लागि यो हुने? यो मेरो प्रश्न पनि हो, होइन? आन्दोलन अभियानी साथीहरूलाई पनि मेरो प्रश्न हो। एजेन्डाको आधारमा हामी मूलभूत रूपमा आफ्ना सिद्धान्तहरूको आधारमा र आफूले प्रदर्शन गर्दै आएको कार्यशैली र व्यवहारहरूको आधारमा एक हुने हो। सामूहिक नेतृत्व प्रणाली निर्माण गर्नको लागि एक हुने हो भनिराखेका हौँ हामीले। त्यसकारण मलाई चाहिँ व्यक्तिगत रूपमा र जेन जी मुभमेन्ट अलायन्सलाई आन्दोलन टुक्रिएको छ भन्ने लाग्दैन। एकताबद्ध हुनको लागि हामीले पहल थालिराखेका छौँ र गरिराखेका पनि छौँ र हाम्रो सामर्थ्यले भ्याएसम्म हामीले सबै कार्यहरू गरेका छौँ। र त्यो काम के के गर्यो भनेर हेर्नको लागि र अझ सुन्नको लागि अर्को अलि लामो समय चाहिन्छ। यसकारण म अरू वक्ताको समय खाइदिन चाहन्न। र अर्को जुन छ यो समुदायहरूले गरेको सङ्घर्षमा एउटा उत्पीडित समुदायले गरेको सङ्घर्षमा अर्को उत्पीडित समुदायले समर्थन किन नगरेको, गरेको भए आजको परिस्थिति आउँदैन थियो कि भन्ने कुराहरू पनि छन्, होइन? यो मेरो पनि प्रश्न हो हाम्रो अग्रजहरूलाई, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? मधेसमा, होइन, मधेसमा त 50 जना मान्छे जम्मा भयो भने एउटा पुलिस चाहिँ बन्दुक तेर्साउन सुरु गर्छ कि तपाईँ मारिदिउँ भनेर भन्छ। यत्तिकै प्रहरीका कार्यालयहरू जल्या छैनन् नि भने, होइन? हिजो मधेसमा मान्छे मरुन्जेल मारुन्जेल पुलिस एकदमै राम्रो लागेको थियो। काठमाडौँमा मान्छे मारिएपछि पुलिसको अनुहार, पुलिसको चरित्र उदाङ्गो भएपछि पुलिसका विरुद्ध पनि आन्दोलन भयो। त्यसकारण म अर्को कुरा, म यो थारू समुदायलाई, तपाईँहरूलाई मेरो निवेदन पनि हो, होइन, बर्दियामा एकजना बुझिराम थारू भन्ने थारू त्यहाँको जमिदारको छोरो हो। आज जमिदारको छोरोको जग्गा एकजना मिटर ब्याजी, होइन, एकजना भण्डारी के थर गरेका मान्छे कहाँबाट गएका हुन् त्यहाँनिर, होइन, थारूको समुदायमा गएर थारूकै खाएर लाएर उसैको जग्गा हडप्ने।
कामको विरुद्धमा तपाईँहरूले कति बोल्नुभयो भन्ने प्रश्न चाहिँ मेरो तपाईँहरूलाई हो फेरि, हैन? तर हामी भित्र चाहिँ हामीले प्रश्न गर्नु पर्दैन त। म पछिल्लो 3 वर्षदेखि मिटर ब्याज विरुद्धको आन्दोलनमा पनि सक्रिय रूपमा उहाँहरूलाई, त्यहाँका उत्पीडित किसान र मजदुरहरूलाई सहयोग गर्ने र उत्पीडित।